बाबा मेरो दुःख कष्ट मेटाइदेऊ, डुब्न लाग्यो नौका मेरो पार लगाइदेऊ। जीवनमा हर प्रकारका प्रश्नहरूको उत्तर शब्दमा भेटिँदैन। केही केही प्रश्नहरूको उत्तर त शिव महापुराणको कथाले हृदयमै अनुभव गराउँछ। हर हर महादेव, ओम नमः शिवाय। आज म यहाँहरूलाई शिव भक्तहरूले शिवजीको पूजा कसरी गर्नुपर्छ, कुन शिवजीको कसरी पूजा गर्नाले हामीलाई कस्तो प्रकारको फलको प्राप्ति हुन्छ त, अनि शिवजीको पूजा गर्न जाने भक्तजनहरूले निधारमा भस्म लगाउनु पर्छ कि पर्दैन, गलामा रुद्राक्षको माला लगाउनु पर्छ कि पर्दैन, अनि शिवको नाम उच्चारण गर्नु पर्छ कि पर्दैन। बिना भस्म त्रिपुण्ड्रेन बिना रुद्राक्ष मालया पूजितोषि महादेव तस्य न स्यात् फलप्रद। शिवको पूजा गर्न त जाने, तर निधारमा भस्म नलगाइकन, गलामा रुद्राक्षको माला नलगाइकन, मुखले भगवान शिवको नाम नजपिकन, बेलपत्र नलगिकन जानेले गरेको शिवको पूजाको फल उहाँहरूलाई मिल्छ कि मिल्दैन? सब कुराहरूको उत्तर अनि कस्तो शिवलिङ्गको पूजा गर्ने, कसरी पूजा गर्ने, बेलपत्रको के महिमा छ, पढ्न नआउनेहरूले कति भगवान शिवको पूजा गर्ने, घर गृहस्थी राम्रो बनाउनलाई कति शिवलिङ्गको पूजा गर्ने, धन कमाउनलाई कति शिवलिङ्गको पूजा गर्ने, सबै प्रश्नहरूको उत्तर मैले आजकै भिडियोमा दिनेछु। भिडियोलाई पुरा हेर्नुहोला। शिव महापुराण पुरा सुन्दाको फल हजुरहरूलाई प्राप्त हुनेछ। शिव भक्तहरूले त छुटाउनै नहुने भिडियो हो है यो। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु तडिद्युत विनन्दित व्याघ्राम्बरधारी श्री श्मशान बिहारी भूत भावन भगवान देवादिदेव महादेव तथा मा जगत जननी आमा पार्वतीका श्री चरण कमलमा नमन अनि वन्दना गर्दै ज्ञानमार्ग टिभी च्यानलको मार्फतबाट हामीलाई हेरेर हामीलाई सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरू, ममतामयी आमा, भावमय बुबा, धर्मप्राण भविष्यका कर्णधार दाजुभाइ तथा दिदीबहिनीहरूलाई चतुर्मासको सुन्दर बसाइमा चलिरहेको श्री शिव महापुराणको यो सुन्दर कथाको पावन समयमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि नमन। सबैले स्वीकार्नुहोस्। ओम नमः शिवाय, हर हर महादेव। सज्जनवृन्द, हिजोको बसाइमा मैले यहाँहरूलाई शिवजीको पूजा कसरी गर्नुपर्छ भन्ने सम्मका, अर्थात् विद्येश्वर संहिताको 20 अध्यायसम्मको सम्पूर्ण कथाहरू श्रवण गराइसकेको छु। आजको सुन्दर बसाइमा सबैभन्दा सुन्दर कथा छ। भगवान शिव भन्ने बित्तिकै भस्मको याद आउँछ, भगवान शिव भन्ने बित्तिकै रुद्राक्षको याद आउँछ, भगवान शिव भन्ने बित्तिकै भगवान शिवको नामको याद आउँछ। आज वास्तवमा भन्ने हो भने भस्मको महिमाको कथा बताइएको छ। आज वास्तवमा भन्ने हो भने रुद्राक्षको महिमाको कथा बताइनेछ। आज वास्तवमा भन्ने हो भने शिव नामको महिमा के छ त? वास्तवमा हामीले शिव नाम किन लिने त? अनि हामीले गलामा रुद्राक्ष किन लाउने? अनि हामीले शिव पूजा गर्दा कुन कुन कुरामा विशेष ध्यान दिनुपर्छ? हामीले कसरी चाहिँ भगवान शिवको पूजा गर्यौं भने चाहिँ भगवान शिव छिट्टो प्रसन्न हुनुहुन्छ, त्यसको विषयमा विशेष जानकारी गराउनेछु। यो भिडियो चाहिँ पुरा हेर्नु होला नि, बीचमा कसैले नछोड्नु होला। अब भने आउनुहोस् आजको बसाइलाई शुभारम्भ गरौँ विद्येश्वर संहिताको 21 अध्यायको साथमा, जुन 21 अध्यायमा कामना भेदद्वारा पार्थिव लिङ्गको पूजा विधिको बारेमा चर्चा गरिएको छ। ऋषय उचुहु, ऋषिगणहरूले भन्नुभयो, हे व्यास शिष्य सुतजी, हे महाभाग, तपाईलाई बार बार नमस्कार छ। हे तात, तपाईले राम्रो प्रकारले पार्थिवार्चनको विधि बताइदिनु भयो। अब सकाम पूजामा मनोवाञ्छित पदार्थ अनुसार कति संख्यामा पार्थिव शिवलिङ्गहरूका पूजा विधि छन्, हे दीनवत्सल, यसलाई पनि कृपापूर्वक बताइदिनुहोस्। तब सुतजी भन्नुहुन्छ, हे ऋषिहरू हो, तपाईहरू सबै पार्थिव पूजाको विधि श्रवण गर्नुहोस्, जसको अनुष्ठान गर्नाले मनुष्य कृतकृत्य हुन्छ। पार्थिव लिङ्गको पूजालाई छोडेर जो व्यक्ति अन्य देवताहरूको यजनमा लागिरहन्छन्, उनीहरूको त्यो पूजा, तप तथा दानादि व्यर्थ हुन जान्छ। अकृत्वा पार्थिवम लिङ्गम योन्य देवम प्रपूजयेत वृथा भवसि सा पूजा दम दानादिकम वृथा भनेर बताइएको छ। अब म कामना अनुसार पार्थिव लिङ्गहरूको संख्या बताउँछु। हे मुनिश्रेष्ठ, अधिक संख्यामा अर्चना त निश्चय नै फलदायी हुन्छ। प्रथम आवाहन अनि प्रतिष्ठा, त्यसपछि सबै लिङ्गहरूको पूजा।
अलग अलग गर्नुपर्छ। लिङ्गहरूका आकार त एकै नासको हुनुपर्छ। विद्यार्थी पुरुषः प्रीत्या सहस्रमित पार्थिवम पूजये शिवलिङ्गम हि निश्चयात् तत्फलप्रदम भनेर बताइएको छ। विद्या प्राप्तिको कामना भएका पुरुषले भक्तिपूर्वक 1000 पार्थिव शिवलिङ्गहरूको पूजा गरून्। यसबाट निश्चय नै त्यस फलको प्राप्ति हुन्छ। धन चाहने पुरुषले त्यसको आधा अर्थात् 500, पुत्र चाहनेले 1500 र वस्त्रहरूको आकांक्षा भएकाले 500 शिवलिङ्गको पूजा गर्नुपर्छ। मोक्षको कामना भएकाले 1 करोड, भूमिको अभिलाषा भएकाले 1000 शिवलिङ्गको पूजा गर्नुपर्छ। दया प्राप्तिको इच्छा भएकाले 3000 शिवलिङ्गको पूजा गर्नुपर्छ र तीर्थाटनको इच्छा भएकाहरूले 2000 शिवलिङ्गको पूजा गर्नुपर्छ। मित्रको प्राप्तिको इच्छा भएकाले 3000 तथा अभिचार कर्महरूमा 500 देखि लिएर 1000 सम्म पार्थिव शिवलिङ्गको पूजाको विधि छ। कारागार आदिको बन्धनबाट छुटकाराको इच्छाले 1000, 500 तथा राजभयबाट मुक्तिको इच्छाले 500 शिवलिङ्गको पूजा गर्नुपर्ने कुरा बुद्धिमानहरूले जान्नु पर्दछ र बुद्धिमानहरूले बुझेर यसै अनुसार शिवलिङ्गको पूजा गर्नुपर्दछ। चोर आदिको सङ्कटबाट बच्नका लागि 200 पार्थिव शिवलिङ्गको र डाकिनी आदिको भयबाट मुक्तिका निम्ति 500 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्ने भनेर शास्त्रमा बताइएको छ। दरिद्रताबाट छुटकाराका लागि 5000 र सबै कामनाहरूको सिद्धिका लागि 10,000 पार्थिव शिवलिङ्गको पूजा गर्नुपर्छ। हे मुनिश्रेष्ठ हो, अब म नित्य पूजा विधि बताउँछु, तपाईहरू ध्यान दिएर सुन्नुहोस्। एउटा पार्थिव लिङ्गको नित्य पूजा गर्दा पापहरूको नाश हुने र दुईवटा लिङ्गको पूजा गर्दा सिद्धिको प्राप्ति हुने बताइएको छ। सबै कामनाहरूको सिद्धिको मुख्य कारण तीनवटा शिवलिङ्गको पूजालाई बताइएको छ। पूर्वमा बताइएका संख्या विधिमा पनि उत्तरोत्तर संख्या धेरै फलदायी छन्। अन्य मुनिहरूको मतमा संख्याको जुन अन्तर छ त्यो पनि अब बताउँछु, सुन। बुद्धिमान मनुष्य 10,000 पार्थिव शिवलिङ्गको अर्चना गरी राजाको महान भयबाट मुक्त भएर निर्भय हुन्छ। कारागार आदिबाट छुट्नका लागि 10,000 लिङ्गको अर्चना गर्नुपर्छ र डाकिनी आदिको भयबाट मुक्तिका लागि 7,000 लिङ्गको अर्चना गर्नुपर्छ भनेर शास्त्रमा बताइएको छ। अपुत्र पञ्चपञ्चाशत सहस्राणि प्रकारयेत। पुत्रहीन पुरुषले 55,000 लिङ्गको अर्चना गरून्। 10,000 लिङ्गको अर्चनाबाट कन्या सन्तानको प्राप्ति हुन्छ। 10,000 लिङ्गको अर्चनाबाट विष्णु आदि देवताहरूको समान ऐश्वर्य प्राप्त हुन्छ। 10 लाख शिवलिङ्गार्चनबाट अतुल सम्पत्तिको प्राप्ति हुन्छ। जुन मनुष्यले पृथ्वीमा 1 करोड शिवलिङ्गको अर्चना गर्दछ त्यो त शिवरूप नै हुन्छ। यसमा कुनै पनि प्रकारको शङ्का अनि सन्देह छैन। पार्थिव पूजा करोडौं यज्ञको फल प्रदान गर्ने खालको छ। यसकारण सकाम भक्तहरूका लागि यसले भोग अनि मोक्ष दुवै प्रदान गर्दछ। जुन मनुष्यको समय दैनिक लिङ्गार्चनमा बिना व्यतीत हुन्छ ती दुराचारी तथा दुष्टात्मा व्यक्तिहरूलाई ठूलो हानि हुन्छ। एकतः सर्वदानानि व्रतानि विविधानि च तीर्थानि नियमा यज्ञ लिङ्गार्चा चैकत स्मृता। एकातर्फ सारा दान, विविध व्रत, तीर्थ, नियम र यज्ञलाई र अर्कोतर्फ पार्थिव शिवलिङ्गको पूजालाई दाँजेर हेर्दा बराबर हुने मानिएको छ। कलियुगमा त लिङ्गार्चना जस्तो श्रेष्ठ अरू कुनै पनि साधन नै छैन। यो समस्त शास्त्रहरूको निश्चयित सिद्धान्त हो। शिवलिङ्ग भोग अनि मोक्षदायक छ तथा विविध आपतहरूको निवारण गर्दछ। यसको नित्य अर्चना गरी मनुष्यले शिव सायुज्यतालाई सजिलैसँग प्राप्त गर्दछ। महर्षिहरूले शिवनाममय यस लिङ्गको नित्य पूजा गर्नुपर्छ। यो सबै लिङ्गहरू मध्येमा श्रेष्ठ छ, अत विधिपूर्वक यसको पूजा गर्नुपर्छ। हे मुनिवरहरू हो, परिमाण अनुसार लिङ्ग तीन प्रकारका बताइएका छन्। उत्तम लिङ्ग, मध्यम लिङ्ग अनि अधम लिङ्ग। त्यसलाई तपाईहरू सुन्नुहोस्, म बताउँछु। जुन 4 अङ्गुल अग्लो र हेर्दामा सुन्दर तथा वेदीले युक्त छन्, त्यस शिवलिङ्गलाई शास्त्रज्ञ महर्षिहरूले उत्तम लिङ्ग भनेर बताएका छन्। त्यसभन्दा आधालाई मध्यम र त्यसभन्दा पनि आधालाई अधम मानिएको छ। यसैगरी तीन श्रेष्ठ प्रकारका शिवलिङ्ग बताइएका छन्, जुन उत्तर उत्तर श्रेष्ठ छन्। जसले भक्ति तथा श्रद्धाले युक्त भएर अनेक लिङ्गहरूको मनले नित्य पूजा गर्दछ, त्यसले मनोवाञ्छित कामनाहरूको प्राप्ति गर्दछ। चारै वेदमा लिङ्गार्चना भन्दा ठूलो कुनै पनि पुण्य छैन। सबै शास्त्रको पनि यही निर्णय छ। न लिङ्गाराधना दन्य पुण्यम वेद चतुष्टये विद्यते सर्वशास्त्राणा एक एव विनिश्चयः। विद्वानहरूले यस समस्त कर्म प्रपञ्चको त्याग गरी परम भक्तिका साथ एकमात्र शिवलिङ्गको विधिवत पूजा गर्नुपर्छ। लिङ्गे चितेर्चितम सर्वम जगत स्थावर जङ्गमम। केवल शिवलिङ्गको पूजा भएपछि समग्र चराचर जगतको पूजा हुन्छ। संसार सागरमा डुबेका व्यक्तिका लागि उत्रने अरू कुनै पनि साधन छैन। अज्ञान रूपी अन्धकारबाट अन्धो भएका तथा विषय वासनाहरूमा आसक्त चित्त भएकाहरूका लागि यस जगतमा भवसागरबाट पार हुनका निम्ति लिङ्गार्चना बाहेक अरू कुनै पनि ढुङ्गा छैन भनेर बताइएको छ। ब्रह्मा, विष्णु आदि देवता, मुनिगण, यक्ष, राक्षस, गन्धर्व, चारण, सिद्धजन, दैत्य, दानव, शेष आदि नाग, गरुड आदि पक्षी, प्रजापति, मनु, किन्नर र मानवहरूले समस्त अर्थ सिद्धि प्रदान गर्ने शिवलिङ्गको महाभक्तिका साथ पूजा गरी आफ्नो मनमा स्थित तिथि समस्त अभिष्ट कामनाहरूलाई प्राप्त गरिसकेका छन्। ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र अथवा वर्णशंकर जो सुकै किन नहोस्, उनीहरूले आफ्नो अधिकार अनुसार वैदिक अथवा तान्त्रिक मन्त्रद्वारा सदा आदरपूर्वक शिवलिङ्गको पूजा गर्नुपर्छ। हे ब्राह्मणहरू हो, हे महर्षिहरू हो, धेरै भनेर मात्र के फाइदा? शिवलिङ्गको पूजा गर्नमा स्त्री तथा अरू सबैलाई अधिकार छ। अधिकारोस्ति सर्वेषां शिवलिङ्गार्चने द्विजा। ब्राह्मणहरूको लागि शिवलिङ्गको पूजा वैदिक पद्धति नै श्रेष्ठ छ, तर अरूका लागि वैदिक मार्गबाट पूजा गर्न सम्मति छैन। वेदज्ञ ब्राह्मणहरूले वैदिक मार्गबाट नै शिवलिङ्गको पूजा गर्नुपर्छ, अन्य मार्गबाट होइन। यो भगवान शिवको कथन हो। दधीची, गौतम आदिको श्रापले जसको चित्त दग्ध भएको छ, ती द्विजहरूले वैदिक कर्ममा श्रद्धा राख्दै राख्दैनन्। जो मनुष्य वेद तथा स्मृतिहरूमा बताइएका सत्कर्महरूको परित्याग गरी अरू कर्म गर्न थाल्छ, त्यसको मनोरथ कहिल्यै पनि सफल हुँदैन। यस प्रकार विधिपूर्वक भगवान शङ्करको नैवेद्यान्त पूजा गरी उहाँका त्रिभुवनमयी 8 मूर्तिहरूको पनि त्यही पूजा गर्नुपर्छ। पृथ्वी, जल, अग्नि, वायु, आकाश, सूर्य, चन्द्रमा तथा यजमान यी भगवान शङ्करका 8 मूर्ति बताइएका छन्। यी मूर्तिहरूको साथसाथै सर्व, भव, रुद्र, उग्र, भीम, ईश्वर, महादेव तथा पशुपति यी नामहरूको पनि अर्चना गर्नुपर्छ। त्यसपछि चन्दन, अक्षता र बेलपत्र लिएर त्यहाँ ईशान आदिको क्रमले भगवान शिवका परिवारको उत्तम भक्तिभावले पूजा गर्नुपर्छ। ईशान, नन्दी, चण्ड, महाकाल, भृङ्गी, वृष, स्कन्द, कपर्दीश्वर, सोम तथा शुक्र यी 10 शिवका परिवार हुन्, जो क्रमशः ईशान आदि दशै दिशाहरूमा पूजनीय छन्। तत्पश्चात भगवान शिवका अगाडि वीरभद्रको र पछाडि कीर्तिमुखको पूजा गरी विधिपूर्वक 11 रुद्रहरूको पूजा गर्नुपर्छ। यसपछि पञ्चाक्षर मन्त्रको जप गरी शतरुद्रीयको पाठ तथा नाना प्रकारका स्तुतिहरू गरी शिव पञ्चाङ्गको पाठ गर्नुपर्छ। तत्पश्चात परिक्रमा र नमस्कार गरी शिवलिङ्गको विसर्जन गर्नुपर्छ। यस प्रकार मैले शिव पूजाको सम्पूर्ण विधि आदरपूर्वक बताएँ। रात्रिमा देव कार्य सधैँ उत्तराभिमुख भएर नै गर्नुपर्छ। यसै प्रकार शिव पूजा पनि पवित्र भावले सदा उत्तराभिमुख भएर नै गर्नु उचित हुन्छ। जहाँ शिवलिङ्ग स्थापित छ त्यसको पूर्व दिशाको आश्रय लिएर बस्नु अथवा उभिनु हुँदैन, किनभने त्यो दिशा भगवान शिवको अगाडि वा सामुन्ने पर्छ। इष्टदेव छेकिनु राम्रो हुन्न। शिवलिङ्गबाट उत्तर दिशामा पनि नबस्नु, किनभने त्यता भगवान शङ्करको वामाङ्ग पर्छ, जसमा शक्ति स्वरूपा देवी उमा विराजमान छिन्। पूजाकर्ता शिवलिङ्गबाट पश्चिम दिशामा पनि बस्नु हुँदैन, किनभने त्यो आराध्य देवको पृष्ठभाग हो।
पछाडितिरबाट पूजा गर्नु उचित हुन्न, अतः अवशिष्ट दक्षिण दिशा नै ग्राह्य छ, त्यसको आश्रय लिनुपर्छ। तात्पर्य यो हो कि शिवलिङ्गबाट दक्षिण दिशामा उत्तराभिमुख भई पूजा गर्नुपर्छ। बिना भस्म त्रिपुण्ड्रेन बिना रुद्राक्ष मालया बिल्वपत्रम बिना नैव पूजयेत शङ्करम बुध। कति सुन्दर कुरो बताइयो भने विद्वान पुरुषले भस्मको त्रिपुण्ड्र नलगाइकन, विद्वान पुरुषले रुद्राक्षको माला नलगाइकन, विद्वान पुरुषले बेलपत्र नचढाइकन भगवान शिवको पूजा गर्नु हुँदैन भनेर बताइएको छ। हे मुनिवर हो, शिव पूजा आरम्भ गर्दाको समयमा यदि भस्म पाइएन भने निधारमा माटोको त्रिपुण्ड्र भए पनि अवश्य लगाउनु पर्छ। जुन भक्तले भगवान शिवको पूजा गर्दछ उसको निधारमा भस्म हुन आवश्यक छ। जुन भक्तले श्रद्धापूर्वक शिवको पूजा आराधना गर्छ उसको गलामा रुद्राक्षको माला हुन अति आवश्यक छ। जुन भक्तले भगवान शिवको पूजा गर्छ उसले पूजाको थालीमा फूलको स्थानमा बेलपत्रलाई लिएर जानु अति आवश्यक छ। हजुरहरूलाई थाहा छ, भगवान नारायणलाई तुलसीको पत्र प्रिय लाग्छ भने भगवान शिवलाई बेलपत्र प्रिय लाग्छ। यही कुरो बताइएको छ शास्त्र हुँदी भन्दै 21 अध्यायको कथालाई विश्राम। अब 22 अध्यायको कथा सुनाउनेछु। हजुरहरू सबैले अझै ध्यान दिएर एकचित्त भएर सुन्नुहोला। अब म हजुरहरूलाई 22 अध्यायको कथा सुनाउँछु। यसमा पनि अति नै सुन्दर, अति नै पावन प्रसङ्ग बताइएको छ। शिव नैवेद्य भक्षणको निर्णय एवं बेलपत्रको महात्म्यको बारेमा चर्चा गरिएको छ। ऋषिहरूले भन्नुहुन्छ, हे महामुनि, हामीले पहिला सुनेका छौँ कि भगवान शिवलाई अर्पित गरिएका नैवेद्य अग्राह्य हुन्छन्। अतएव नैवेद्यको विषयमा निर्णय र बेलपत्रको महात्म्य पनि आज्ञा गर्नुहोस्। तब सूतजी भन्नुहुन्छ, हे मुनिहरू हो, अब तपाईहरू सबै सावधानीपूर्वक सुन्नुहोस्। म प्रेमपूर्वक सबै कुरा बताउँदैछु। तपाईहरू शिवव्रत धारण गर्नेवाला हुनुहुन्छ, अत तपाईहरू धन्य हुनुहुन्छ। जो शिवको भक्त, शिवभक्त शुचि शुद्ध सद्व्रती दृढ निश्चय भक्ष्येत शिव नैवेद्यम त्यजेत ग्राह्य भावनाम भनेर बताइएको छ। जो शिवको भक्त पवित्र, शुद्ध, सद्व्रती तथा दृढ निश्चय छन्, तिनले शिव नैवेद्य अवश्य ग्रहण गर्नुपर्छ र अग्राह्य ग्रहण गर्न हुन्न भन्ने भावनालाई त्यागिदिनुपर्छ। शिव नैवेद्यलाई हेर्नाले मात्र पनि सबै प्रकारका पापहरू टाढा हुन्छन् र शिवको नैवेद्य भक्षण गर्नाले त करोडौं पुण्य स्वतः प्राप्त हुन्छ। हजार यज्ञहरूको कुरा नगरौं, अरबौं यज्ञ गर्दामा पनि त्यो पुण्य फल प्राप्त हुन सक्दैन जुन शिवजीको नैवेद्य खानाले प्राप्त हुन्छ। शिवको नैवेद्य खानाले त शिव सायुज्यको प्राप्ति समेत हुन जान्छ। जुन घरमा शिवलाई नैवेद्य लगाइन्छ वा अन्यत्रबाट शिवलाई समर्पित नैवेद्य प्रसाद रूपमा आउँछ, त्यो घर पवित्र हुन्छ र त्यसले अरूलाई पनि पवित्र बनाइदिन्छ। प्राप्त भएको शिव नैवेद्यलाई प्रसन्नतापूर्वक शिर झुकाई ग्रहण गरी भगवान शिवको स्मरण गर्दै त्यसलाई खानुपर्छ। प्राप्त भएको शिव नैवेद्यलाई अर्को समयमा ग्रहण गरौँला, यस्तो भावना गरी जो मनुष्य ग्रहण गर्नमा विलम्ब गर्दछ त्यसलाई पाप लाग्दछ। जसमा शिव नैवेद्य ग्रहण गर्ने इच्छा उत्पन्न हुँदैन त्यो महान पापी हो र निश्चित रूपले नरकमा जान्छ। हृदयमा अवस्थित शिवलिङ्ग वा चन्द्रकान्त मणिले बनेको शिवलिङ्ग अथवा सुन वा चाँदीले बनाइएका शिवलिङ्गलाई समर्पित गरिएका नैवेद्य शिवको दीक्षा लिएका भक्तले खानै पर्छ, यस्तो बताइएको छ। यति मात्र होइन, शिव दीक्षित भक्तले समस्त शिवलिङ्गहरूका लागि समर्पित महाप्रसाद रूप शुभ शिव नैवेद्यलाई खान सक्छन्। जुन मनुष्यहरूले अन्य देवताहरूको दीक्षा लिएका छन् र शिवको भक्तिमा ती अनुरक्त रहन्छन्, उनीहरूका लागि शिव नैवेद्य भक्षणको निर्णयको विषयमा तपाईहरू सबै प्रेमपूर्वक सुन्नुहोस्। हे ब्राह्मणहरू हो, शालग्राममा उत्पन्न शिवलिङ्ग, रसलिङ्ग, पारदलिङ्ग, पाषाणलिङ्ग, रजतलिङ्ग, स्वर्णलिङ्ग, देवताहरू र सिद्ध मुनिहरूद्वारा प्रतिष्ठित शिवलिङ्ग, केसरबाट बनेका लिङ्ग, स्फटिकलिङ्ग, रत्नलिङ्ग र ज्योतिर्लिङ्ग आदि समस्त शिवलिङ्गहरूका लागि समर्पित नैवेद्यको भक्षण गर्नुलाई चान्द्रायण व्रत समान फल दिने भनेर बताइएको छ। ब्रह्महापि शुचिर्भूत्वा निर्माल्यं यस्तु धारयेत् भक्षयित्वा द्रुतं तस्य सर्वपापं प्रणश्यति। यदि ब्रह्म हत्या गर्नेले पनि पवित्र भएर शिवको पवित्र निर्माल्य धारण गर्दछ र त्यसलाई खान्छ भने त्यसका सम्पूर्ण पापहरू तत्काल नष्ट हुन्छन्। जहाँ चण्डको अधिकार छ त्यहाँ शिवलिङ्गका लागि समर्पित नैवेद्य मनुष्यहरूले भक्षण गर्नु हुँदैन। जहाँ चण्डको अधिकार छैन त्यहाँ भक्तिपूर्वक भक्षण गर्नुपर्दछ। बाणलिङ्ग, लौहलिङ्ग, सिद्धलिङ्ग, स्वयम्भूलिङ्ग र अन्य समस्त प्रतिमाहरूमा चण्डको अधिकार हुँदैन। जो विधिपूर्वक शिवलिङ्गलाई स्नान गराएर त्यस स्नान जललाई 3 पटक पिउँछ त्यसको समस्त पापहरू तत्कालै नष्ट भएर जान्छन्। चण्डद्वारा अधिकृत हुनाको कारण अग्राह्य शिव नैवेद्य पत्र, पुष्प, फल र जल यी सबै शालिग्राम शिलाको स्पर्शबाट पवित्र हुन्छन्। शालग्राम शिलामा स्पर्श गराएर खान सकिन्छ। हे मुनीश्वर हो, शिवलिङ्गमाथि जुन द्रव्य चढाइन्छ त्यो अग्राह्य हुन्छ र जुन लिङ्गको स्पर्शबाट बाहिर छ त्यसलाई अत्यन्त पवित्र जान्नु पर्दछ। हे मुनिश्रेष्ठ हो, यस प्रकार मैले शिव नैवेद्यको निर्णय बताएँ। अब तपाईहरू सबै सावधानीपूर्वक बेलपत्रको महात्म्य आदरपूर्वक सुन्नुहोस्। बेलको वृक्ष त महादेव स्वरूप नै हो। देवताहरूद्वारा पनि यसको स्तुति गरिएको छ। अत कुन प्रकारले यसको महिमा कसरी जान्न सकिन्छ? महादेव स्वरूपोयं बिल्लो देवैरपि स्तुतः भनेर बताइन्छ। संसारमा जति पनि प्रसिद्ध तीर्थ छन् ती सबै तीर्थ बेलको जरामा निवास गर्छन्। जुन पुण्यात्माले बेलको जरा वा फेदमा लिङ्गरूपी अव्यय भगवान महादेवको पूजा गर्दछ त्यसले निश्चित रूपले शिवलाई प्राप्त गर्छ। शिवजीको पूजा गर्नको लागि बेल वृक्षको फेदमा पनि अति उत्तम स्थान भनेर बताइएको छ। जो प्राणी बेलको जरामा शिवको शिरमाथि अभिषेक गर्दछ त्यसले समस्त तीर्थहरूमा स्नान गरेको फललाई प्राप्त गरी पृथ्वीमा पवित्र हुन जान्छ। यस बेलको जरामा बनेका उत्तम थालीलाई जलले परिपूर्ण देखेर भगवान शिव अत्यन्त प्रसन्न हुनुहुन्छ। जो व्यक्ति चन्दन पुष्प आदिले बेलको जराको पूजा गर्दछ त्यसले शिवलोक प्राप्त गर्दछ र उसको सन्तान र सुखको अभिवृद्धि हुन्छ। जो मनुष्य बेलको फेदमा आदरपूर्वक दीपमालाको दान गर्दछ तत्त्वज्ञानले सम्पन्न भएर त्यसले महादेवको सान्निध्य प्राप्त गर्दछ। जसले बेलका हाँगालाई हातले समातेर त्यसको नयाँ पातलाई टिपेर बेलको पूजा गर्दछ त्यो समस्त पापहरूबाट मुक्त हुन्छ। बिल्व मूले शिवरतम भोजयेत् यस्तु भक्तित एकम वा कोटि गुणितम तस्य पुण्यम प्रजायते। बिल्व मूले क्षीरयुक्त मन्नामाजीन संयुतम यो दद्यात् शिव भक्ताय स दरिद्रो न जायते। कति सुन्दर कुरो बताइएको छ। जो पुरुष भक्तिपूर्वक बेलको मुनि अर्थात् फेदमा एउटा शिव भक्तलाई भोजन गराउँछ त्यसलाई करोडौं मनुष्यहरूलाई भोजन गराएको पुण्य फल प्राप्त हुन्छ। जो बेलको मुनि दुध र घिउले युक्त अन्न शिव भक्तलाई प्रदान गर्दछ त्यो कहिल्यै पनि दरिद्र हुँदैन। हे ब्राह्मणहरू हो, यस प्रकार मैले साङ्गो पाङ्गो शिवलिङ्गको पूजा विधि बताएँ। यसमा पनि प्रवृत्त र निवृत्त दुई प्रकारका भेद छन्। प्रवृत्ति मार्गीहरूका लागि पीठ पूजा यस भूतलमा सम्पूर्ण अभिष्ट वस्तु प्रदायक हुन्छ। प्रवृत्त पुरुषले सुपात्र गुरु आदिद्वारा नै सम्पूर्ण पूजालाई सम्पन्न गराउनुपर्छ। शिवलिङ्गको अभिषेक गरिसकेपछि नयाँ अन्नको नैवेद्य चढाउनुपर्छ। पूजाको अन्तमा त्यस शिवलिङ्गलाई कुनै शुद्ध बट्टामा राखिदिनुपर्छ अथवा कुनै दोस्रो शुद्ध घरमा स्थापित गरिदिनुपर्छ। निवृत्ति मार्गी उपासकहरूका लागि हातमा नै शिवलिङ्ग शिव पूजा गर्नुपर्ने विधान बताइएको छ। उनीहरूले भिक्षा आदिबाट प्राप्त आफ्नो भोजनलाई नै नैवेद्य रूपमा अर्पित गर्नुपर्छ। निवृत्ति मार्गीहरूका लागि परात्पर सूक्ष्म लिङ्ग नै श्रेष्ठ बताइएको छ। उनीहरूले विभूति खरानीबाट नै पूजा गर्नुपर्छ र खरानीको नै नैवेद्य शिवलाई प्रदान गर्नुपर्छ। पूजा गरिसके पश्चात त्यस विभूति स्वरूप लिङ्गलाई शिरमा सदा धारण गर्नुपर्छ भनेर विद्येश्वर संहिताको 22 अध्यायमा बताइएको छ। अब म हजुरहरूलाई 23 अध्यायको सुन्दर अनि पावन कथा सुनाउँछु, जहाँ कति राम्रो कति सुन्दर सुनिरहँ जस्तो लाग्ने कथा वर्णन गरिएको छ। 23 अध्यायमा भस्मको महिमा, रुद्राक्षको महिमा र शिवनामको महिमाको बारेमा वर्णन गरिएको छ। ऋषिहरूले भन्नुहुन्छ, सूत सूत महाभाग व्यास शिष्य नमोस्तुते तदेव व्यासतो ब्रूहि भस्म महात्म्यमुत्तमम्। हे महाभाग व्यासशिष्य सूतजी, तपाईलाई नमस्कार छ। अब तपाई परम उत्तम भस्म महात्म्यको विस्तारपूर्वक वर्णन गर्नुहोस्। भस्म महात्म्य, रुद्राक्ष महात्म्य तथा उत्तम नाम महात्म्य यी तीनको परम प्रसन्नतापूर्वक प्रतिदिन गर्नुहोस् र हाम्रो हृदयलाई आनन्दित पार्नुहोस्। तब सूतजी भन्नुहुन्छ, हे महर्षिहरू हो, तपाईहरूले ज्यादै उत्तम कुरा सोध्नु भएको छ। यो समस्त लोकका लागि हितकारक विषय हो। तपाईहरू महाधन्य हुनुहुन्छ, पवित्र तथा आफ्नो कुलका भूषण स्वरूप हुनुहुन्छ। यस संसारमा कल्याणकारी परम देव स्वरूप भगवान शिवका जसका देवता हुनुहुन्छ। यस संसारमा कल्याणकारी परम देव स्वरूप भगवान शिव जसका देवता हुनुहुन्छ, त्यस्ता तपाईहरू सबैका लागि यो शिवको कथा अत्यन्त प्रिय छ। तिनै धन्य र कृतार्थ हुन्। उनीहरूको शरीर धारण पनि सफल हुन्छ र उनीहरूले नै आफ्नो कुलको उद्धार गरेका छन् जो शिवको उपासना गर्दछन्। जसको मुखमा भगवान शिवको नाम छ, जो आफ्नो मुखबाट सदा शिवको नामको उच्चारण गर्दछ अनि शिव शिव भनिरहन्छ भने उसका पापहरू तत्काल समाप्त भएर जान्छन्। त्यस्ता व्यक्तिलाई पापले स्पर्श गर्न पनि सक्दैनन्। जसरी खयर वृक्षको भरभराउँदो आगोलाई छुने साहस कुनै पनि प्राणीले गर्न सक्दैनन्। शिव नाम मुखे यस्य सदा शिव शिवेति च भनेर बताइयो। हे शिव, हजुरलाई नमस्कार छ। श्री शिवाय नमस्तुभ्यं मुखं व्याहरति यदा तन्मुखं पावनम तीर्थम सर्व पाप विनाशनम। जुन मुखबाट यस्तो उच्चारण हुन्छ त्यो मुख समस्त पापहरूको विनाश गर्ने पावन तीर्थ बन्न जान्छ। जो मनुष्य प्रसन्नतापूर्वक त्यस मुखको दर्शन गर्दछ त्यसलाई निश्चय नै तीर्थ सेवन जनी फल प्राप्त हुन्छ। हे ब्राह्मणहरू हो, शिवको नाम, विभूति, भस्म तथा रुद्राक्ष यी तीनवटै त्रिवेणी समान परम पुण्य मानिएका छन्। जहाँ यी तीनवटै शुभतर वस्तुहरू सर्वदा रहन्छन्, त्यसको दर्शन मात्रले मनुष्यले त्रिवेणीमा गएर स्नान गरेको फललाई प्राप्त गर्दछ। जसको शरीरमा भस्म हुन्छ, जसको गलामा रुद्राक्षको माला हुन्छ अनि जसको मुखमा भगवान शिवको नाम हुन्छ, यी तीनवटै नित्य विद्यमान रहन्छन् भने उसको पाप विनाशक दर्शन संसारमा दुर्लभ छ। त्यस पुण्यात्माको दर्शन त्रिवेणीको समान नै छ। भस्म, रुद्राक्ष तथा शिवनामको जप गर्ने र त्रिवेणी यी दुवैमा रत्ती मात्र पनि अन्तर छैन। जो यस्तो जान्दैन त्यो निश्चय नै पापी हो, यसमा पनि कुनै शङ्का अनि सन्देह छैन। जसको निधारमा भस्म छैन, जसको निधारमा टीका छैन, जसको गलामा रुद्राक्षको माला छैन अनि जसको मुखमा एकपल्ट पनि भगवान शिवको नाम छैन भने त्यसलाई अधम व्यक्तिको समान त्यागिदिनुपर्छ। भगवान शिवको नाम गङ्गा हो, विभूति यमुना मानिएको छ तथा रुद्राक्षलाई सरस्वती बताइएको छ। यी तीनवटै संयुक्त त्रिवेणी समस्त पापहरूको नाश गर्नेवाला छिन्। धेरै पहिलाको कुरा हो, हितकारी ब्रह्माले जसको शरीरमा उक्त तीन त्रिपुण्ड्र, रुद्राक्ष र शिवनाम संयुक्त रूपले विद्यमान थिए, तिनको फललाई तराजुको एकातिर र त्रिवेणीमा स्नान गर्नाले उत्पन्न फललाई अर्कोतिर राखेर तौलनुभयो। तब दुवै बराबर नै भए। अत एव विद्वानहरूले यी तीनलाई सदा आफ्नो शरीरमा धारण गर्नुपर्छ। त्यसै दिनदेखि ब्रह्मा, विष्णु आदि देवता पनि दर्शन मात्रले पापहरूलाई नष्ट गराउने यी तीन रुद्राक्ष, विभूति र शिवनामलाई धारण गर्न लाग्नुभयो। ऋषिगणहरू भन्नुहुन्छ, हे सुव्रत, भस्म, रुद्राक्ष र शिवनाम यी तीनलाई धारण गर्नाले उत्पन्न हुने फलको वर्णन त तपाईले बताइदिनु भयो। अब तपाई विशेष रूपले तिनको महात्म्यको बारेमा वर्णन गर्नुहोस् भन्दा तब सूतजी भन्नुहुन्छ, ऋषयो हि ममा प्राज्ञ सच्चैवा ज्ञानिनां वरा तन्माहात्म्यं हि सद्भक्त्या शृणुता दरतो द्विजा। ज्ञानीहरूमा श्रेष्ठ हे महाप्राज्ञ, हे शिवभक्त ऋषि तथा विप्रहरू हो, तपाईहरू सबै सद्भक्ति तथा आदरपूर्वक उक्त भस्म, रुद्राक्ष र शिवनाम यी तीनको महात्म्य सुन्नुहोस्। शास्त्र, पुराण र श्रुतिहरूमा पनि यिनको महात्म्य अत्यन्त गूढ बताइएको छ। हे विप्रहरू हो, तपाईहरूको स्नेहवश यस समय म त्यस रहस्यलाई खोलेर प्रकाशित गर्न गइरहेको छु। हे श्रेष्ठ ब्राह्मणहरू हो, यी तिनैको महिमालाई सद्विलक्षण भगवान महेश्वर बाहेक दोस्रो कसैले पनि राम्ररी जान्न सक्दैन। यस ब्रह्माण्डमा जे जति छन् ती सबै त केवल महेश्वर नै जान्नुहुन्छ। हे विप्रगण, म आफ्नो श्रद्धा भक्ति अनुसार संक्षेपमा भगवान नामको महिमाको वर्णन गर्दछु। तपाईहरू सबैजना प्रेमपूर्वक त्यसलाई सुन्नुहोस्। यो नाम महात्म्य समस्त पापहरूलाई हर्ने सर्वोत्तम साधन हो भनेर बताइयो। शिव यस नाम रूपी डढेलोले महान पातक रूपी पर्वत अनायासै भस्म हुन्छ। यो सत्य हो, यसमा शङ्का अनि संशय छैन। हे शौनक, पाप मूलक जुन नाना प्रकारका दुःख छन् ती एकमात्र शिवनामबाट नै नष्ट हुन्छन्। अरू साधनहरूबाट सम्पूर्ण यत्न गर्दामा पनि पूर्णतया नष्ट हुन सक्दैन। जो मनुष्य यस भूतलमा सदा भगवान शिवका नामहरूको जपमा नै लागिरहेका हुन्छन् त्यो वेदहरूको ज्ञाता हो, त्यो पुण्यात्मा हो, त्यो धन्यवादको पात्र हो तथा त्यो विद्वान मानिएको छ। हे मुनि, जसको शिवनाम जपमा विश्वास छ उसद्वारा आचरित नाना प्रकारका धर्म तत्काल फल दिनमा उत्सुक हुन्छन्। हे महर्षि, भगवान शिवको नामबाट जति पाप नष्ट हुन्छ त्यति पाप मनुष्यले यस भूतलमा गर्न सक्दै सक्दैन। हे मुनि, ब्रह्महत्या जस्तो पापको समस्त अपरिमित थुप्रो शिवनाम लिनाले तत्काल नष्ट हुन्छ। जो शिवनाम रूपी डुङ्गामा चढेर संसार समुद्र पार गर्दछन् तिनको जन्म मरण रूपी संसारका मूलभूत ती सारा पाप निश्चय नै नष्ट हुन्छन्। हे महामुनि, संसारका मूलभूत पातक रूपी वृक्षको शिवनाम रूपी कुठार बञ्चरोबाट निश्चय नै नाश हुन जान्छ। जो पाप रूपी डढेलोबाट पीडित छन् तिनले शिवनाम रूपी अमृतको पान गर्नुपर्छ। पापहरूका डढेलोबाट दग्ध भएकाहरूलाई त्यस शिवनाम अमृतको पान बिना शान्ति मिल्न सक्दैन। जो शिवनाम रूपी सुधाको वृष्टि झनै धारामा गोता लगाइरहेका छन् ती संसार रूपी डढेलोका बीचमा उभिँदामा पनि कदापि शोकको भागी हुँदैनन्। जुन महात्माहरूको मनमा शिवनाम प्रति अत्यन्त भक्ति छ त्यस्ता जनहरूको सहसा र सर्वथा मुक्ति हुन्छ। हे मुनीश्वर, जसले अनेकौं जन्मसम्म तपस्या गरेको छ, जसको शिवनाम प्रति भक्ति हुन्छ, जुन समस्त पापहरूको नाश गर्नेवाला छ, जसको मनमा भगवान शिवका नामप्रति कहिले खण्डित नहुने असाधारण भक्ति प्रकट भएको छ, त्यसका लागि मोक्ष सुलभ छ। यो मेरो मत हो। जो अनेक पाप गरेर पनि भगवान शिवको नाम जपमा आदरपूर्वक लागेको छ त्यो समस्त पापहरूबाट मुक्त हुन्छ नै। यसमा पनि कुनै प्रकारको शङ्का अनि सन्देह छैन। जसरी वनमा डढेलोबाट जलेका वृक्ष भस्म हुन्छन्, त्यसै गरी शिव नाम रूपी डढेलोले जलेर त्यस समयसम्मका सारा पापहरू भस्म हुन्छन्। हे शौनक, जसका अङ्ग नित्य भस्म लगाउनाले पवित्र भएका छन् तथा जो शिव नाम जपको आदर गर्न थालेका छन् ती घोर संसार सागरलाई पार गर्दछन्। ब्राह्मणहरूको धनहरण र अनेकौं ब्राह्मणको हत्या गरेर पनि जसले आदरपूर्वक शिवनामको जप गर्दछ त्यो पापहरूबाट लिप्त हुँदैन, अर्थात् उसलाई कुनै पनि प्रकारको पाप लाग्दैन। सम्पूर्ण वेदको अवलोकन गरी पूर्ववर्ती महर्षिहरूले यही निश्चित गर्नुभएको छ। ब्राह्मणहरूको धनहरण र अनेकौं ब्राह्मणहरूको हत्या गरेर पनि जसले आदरपूर्वक शिव नामको जप गर्दछ र आज उपरान्त पाप गर्दिन भन्छ भने त्यो पापहरूबाट लिप्त हुँदैन, अर्थात् उसलाई कुनै पनि प्रकारको पाप लाग्दैन। सम्पूर्ण वेदको अवलोकन गरी पूर्ववर्ती महर्षिहरूले यही निश्चय गरेका छन् कि भगवान शिवको नामको जप संसार सागर पार गर्नका लागि सर्वोत्तम उपाय हो। हे मुनीश्वरहरू हो, धेरै भनेर मात्र के फाइदा छ र? म शिव नामको सर्व पापहारी महात्म्यको वर्णन एकै श्लोकमा गर्छु। पापानाम हरणे शम्भोर नाम्नः शक्तिर्हि यावती शक्नोति पातकम तावत कर्तुम नापि नरः क्वचित। भगवान शङ्करको एउटा नाममा पनि पापहरूको जति शक्ति छ त्यति पातक मनुष्य कहिल्यै गर्न सक्दैन। हे मुनि, पूर्वकालमा महापापी राजा इन्द्रद्युम्नले शिवनामको प्रभावबाट नै उत्तम सद्गतिलाई प्राप्त गरेका थिए। यसै गरी कुनै ब्राह्मणी युवती पनि जसले धेरै पाप गरिसकेकी थिइन्, शिवनामको प्रभावले नै उत्तम गतिलाई प्राप्त गरिन्। हे द्विजवरहरू हो, यस प्रकार मैले तपाईहरूसित भगवान नामको उत्तम महात्म्यको वर्णन गरेँ। अब तपाईहरू भस्मको महात्म्य सुन्नुहोस्, जुन समस्त पावन वस्तुहरूलाई पनि पवित्र पार्नेवाला छ भनेर विद्येश्वर संहिताको 23 अध्यायको कथालाई यहीँनिर विश्राम गरियो। यतिका बेरसम्म बडो श्रद्धा, भक्ति अनि विश्वासको साथमा यो पावन कथा सुन्नुभएकोमा यहाँहरू सबैको मनोकामना भगवान पशुपतिनाथले पूरा गरिदिनुहोस्, यही कामना अनि यही प्रार्थना गर्दै सज्जनवृन्द, आजको बसाइबाट चाहिँ म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। भोलिको बसाइमा अर्को अध्यायबाट अगाडिका कथाहरू लिएर हजुरहरू माझ उपस्थित हुनेछु। कथा सुन्दै गर्नुहोला र च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला। हस्त अस्तु शिव ओम ओम नमः शिवाय। यहाँहरू सबैको दिन शुभ रहोस्, यहाँहरू सबैको दिन मङ्गलमय रहोस्। ओम।